2083 साल श्रावण 1 गतेबाटै देवगुरु बृहस्पति अस्त तुला राशिका लागि राम्रो नराम्रो, शुभफल अशुभफल, भाग्य दुर्भाग्य, देश विदेश, सन्तान, शिक्षा दीक्षा, लामो दूरीको यात्रा, समग्रमा कूटनीतिक राजनीतिक क्षेत्रहरूमा के कस्तो प्रभाव पर्छ त्यसका बारेमा मैले लिएर उपस्थित भएको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा जानकारी केही लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरिदिन अनुरोध गर्दछु र तुला राशिको बारेमा चर्चा गर्नेछौँ। 2083 साल श्रावण महिनाभरि देवगुरु बृहस्पति तपाईँको लागि अस्त हुँदै हुनुहुन्छ, जसका कारणले तुला राशिका व्यक्तिलाई यस अवधिमा धैर्य, संयमता, विवेकताका साथ निर्णय लिनुपर्ने आवश्यकताका योगहरू छन् र बृहस्पति शुभ ग्रह भएका कारणले अस्त हुँदै गर्दा शुभ प्रभावहरू तपाईँको जीवनमा पाउने प्रतिफल परिणामहरू कमजोर हुन सक्छन्। त्यसैले विवाह, गृह प्रवेश, नयाँ व्यापार, उपनयन, मुण्डन जस्ता शुभ कार्यहरू स्थगित गर्न र क्रमगत तपाईँको रूपमा उचित हुनेछ भने र यद्यपि तुला राशिका व्यक्तिहरूका लागि यस अवधिमा पूर्णता रूपमा अशुभ भने होइन, शुभ नै छ र विशेष गरी सम्पत्ति, करियर, कानुनी विषयसँग धैर्य राखेर अगाडि बढ्नु सफलता प्राप्ति हुने योगहरू देखिएका छन्। देवगुरु बृहस्पति अस्त हुँदै गर्दा तपाईँको तुला राशिका लागि तेस्रो सास, पराक्रम र प्रयास, सञ्चार र षष्ठौँ रोग, ऋण, शत्रु, प्रतिस्पर्धाका भावका मालिक तपाईँको अस्त दशम भावमा हुँदैछन्। प्रतिफल ढिलो मिल्न सक्छ तर निरन्तर तपाईँलाई सफलता आर्जन गर्नुहुनेछ। निरन्तर प्रयासले नै तपाईँको व्यक्तिगत जीवन अत्यन्त सफलता प्राप्ति गर्न सक्नुहुनेछ भने यसले चाहिँ तपाईँको खुसी पनि प्राप्ति, सास, आँट, बल, पराक्रम वृद्धि हुनेछ। निर्णय सोचेर लिनु राम्रो हुनेछ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति हुन सक्ने देखिन्छन्। कानुनी वाद विवाद क्रमश सफलता तपाईँलाई मिल्दै जानेछ। ऋण तथा तपाईँको आर्थिक स्थिति व्यवस्थापन समाधानीपूर्वक तपाईँले समाधान गर्नेतिर लाग्नुपर्ने हुन्छ र यसै गरी नयाँ योजनामा सफल हुने सम्भावना, सञ्चार, मिडिया, लेखन तथा शिक्षण र मार्केटिङ क्षेत्रमा तपाईँको सफलता प्रगति, भाइ बहिनीसँगको सम्बन्धमा सुधार हुने योगहरू पनि विशेष गरेर देखिएका छन्। अब शत्रु कमजोर हुनेछन्, पुरानो यो रोगमा चाहिँ सुधार हुनेछ। जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ, अदालत वा कानुनी विषयमा धैर्य राख्न सके अझै राम्रो सफलता तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ भने भावफलमा चाहिँ तपाईँको के छ भन्दाखेरि जति पनि हुनुहुन्छ उहाँहरूको लागि आत्मविश्वास बढ्नेछ, अहङ्कार नगर्नुहोला, बचतमा ध्यान दिनुहोला, अनावश्यक खर्च नगर्नुहोला, मेहनतको राम्रो प्रतिफल प्राप्ति हुनेछ, यसलाई सदुपयोग गर्नुहोला। घर, जग्गा, जमिन, सम्पत्तिमा अलिकति कसैको विवादहरू पर्न सक्ने सम्भावना छ, ख्याल गर्नुहोला। विवादित विद्यार्थीहरूले मेहनत उत्कृष्ट सफलता प्राप्त गर्न सक्ने, प्रेम सम्बन्धमा धैर्यता आवश्यकता छ। यसै गरी तपाईँको प्रतिस्पर्धा, परीक्षा, कानुनी विषयहरूमा सफलता प्राप्ति हुने देखिन्छ र यसै गरी दाम्पत्य जीवन सम्बन्धमा संवाद आवश्यकता हुनेछ भने आकस्मिक खर्च आउन सक्ने सम्भावना छन्। स्वास्थ्य लापरवाही कुनै पनि नगर्नुहोला, भाग्यले साथ दिनेछ, कर्मलाई प्राथमिकता दिनुहोला। करियर र नयाँ व्यापार व्यवसाय, यसै गरी आय स्रोतहरूको मार्गहरू खुल्ला हुनेछ र विदेशसँग सम्बन्धित यात्राहरूमा खर्च गर्न सक्ने योगहरू छन्। त्यसले तपाईँको देवगुरु बृहस्पतिले शिक्षा, बुद्धि र सृजनात्मक क्षेत्रहरू विद्यार्थीहरूलाई राम्रो प्रतिफल परिणाम र विवाह, साझेदारी र व्यापारका क्षेत्र सम्बन्धमा सहयोगहरू, जीवनसाथीबाट पूर्ण विश्वास र भाग्य, धर्म, गुरु, शिक्षा र विदेश यात्रामा सुफल, धार्मिक कार्यमा रुचि। अस्तको कारणले गर्दाखेरि दृष्टिहरू केही प्रभावहरू कमजोर हुन सक्ने सम्भावनाका योग छन्। यदि तपाईँको यही दशा, अन्तर्दशा, महादशा चलिरहेको छ भने काममा ढिलाइ, बाधा, अवरोधहरू, केही सहयोगहरू कम हुन सक्ने, मेहनतको प्रतिफल ढिलो हुन सक्ने र अन्त्यतिर राम्रो उपलब्धिहरू पनि हासिल गर्न सक्ने योगहरू विशेष गरेर बन्दै जानेछन्। तुला राशिका व्यक्तिलाई देवगुरु बृहस्पति अस्त हुँदा सर्वस्थानिक छवि, अधिकार, बुबा, वरिष्ठ अधिकारी, व्यापार व्यवसाय दिशालाई चाहिँ असर गर्न सक्ने कार्य परिपक्वताको विकासको योगहरू र महत्त्वपूर्ण अवधि हो र त्यसले सबैभन्दा राम्रो कुरा भनेको तपाईँको नआत्तिनु र यसै गरी तपाईँ आत्तिनु हुँदैन र तपाईँले के गर्नु हुन सक्नुहुन्छ भनेर प्रमाणित र दबाब गर्न सक्ने महसुस योजनाहरूलाई पहिलो दर्जाको स्थान देखिन्छ भने जागिर पेसाको क्षेत्रमा केही चुनौतीपूर्णता हुनसक्छ। अलिकति वरिष्ठहरूले थप सुविधाहरू खोजिरहने हुनसक्छ, जसका कारणले ग्राहकको स्पष्टीकरण तपाईँको लागि सोध्न सक्छन्। केही तुला राशिका व्यक्तिहरूले सोचिरहेका कुराहरू हुन सक्छन् जसले तपाईँको परिस्थिति उनीहरूको व्यक्तिगत रूपमा चाहिँ प्राप्त स्थान दिन सक्दैन। त्यसैले हातमा ठोस चिजहरू काम अर्को बीचमा चाहिँ नजानु राम्रो हुनेछ। र अर्को कुरा पैसाको कुरालाई लिएर अलिकति व्यापार व्यवसायका कुरालाई लिएर अन्य सम्झौताहरूका कुराहरूलाई लिएर अलिकति विचार गर्नुहोला। प्रेम जीवनमा तनावको स्थिति पर असर गर्न सक्ने र पार्टनर बीचमा असहज अप्ठ्यारो परिस्थिति गराउन सक्ने छन्। बुबा वा वृद्ध व्यक्तिहरूलाई सहयोग गर्न सक्नुहुनेछ। यसै गरी तपाईँको स्वास्थ्य निम्नकार आदि ढाड हड्डीको समस्याहरू हुन सक्ने देखिन्छ। अलिकति विश्वास, अलिकति महत्त्वपूर्ण विषयबाट अगाडि बढ्नुपर्छ। र यो जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ, तपाईँको देवगुरु बृहस्पति अस्त हुँदै गर्दा जिम्मेवारीहरू, पदोन्नति सम्भावनाहरू बलिया र सरकारी क्षेत्रबाट लाभहरू तपाईँले प्राप्त गर्न सक्ने, वरिष्ठ अधिकारीहरूबाट केही राम्रो प्रतिफल परिणामहरू आउन सक्छन् भने व्यापार व्यवसायका क्षेत्रमा राम्रै अवसरहरू प्राप्ति, साझेदारी व्यापार व्यवसाय स्पष्ट रूपमा सम्झौता र सम्पत्ति निर्माण, शिक्षा सुविधा, कानुनी सेवा, पराश्रम र व्यापार व्यवसायका क्षेत्रमा महत्त्वपूर्ण योगहरू बन्न सक्ने योगहरू देखिएका छन्। यसै गरी आर्थिक अवस्थाको कुरा गर्ने हो भने अत्यन्त तपाईँको समाधानी अपनाउनु पर्नेछ, खर्चलाई नियन्त्रण गर्नुपर्छ। सम्पत्ति विवादहरू सफलता मिल्न सक्ने, दीर्घकालीन लगानी लाभदायक हुनेछ भने अनावश्यक ऋणहरू नलिनुहोला। प्रेम सम्बन्धको तपाईँको जति पनि रिलेसनमा हुनुहुन्छ, सानो कुरामा वाद विवादहरू नगर्नुहोला। नयाँ सम्बन्धहरूलाई सुरु गर्नु हतार पनि नगर्नुहोला र जीवनसाथीसँग साझेदारी बढ्नेछ। विवाद भए सम्बन्धमा समाधान खोज्नुपर्छ। विवाहको योजना सुरु गर्न उदयपछि शुभ हुनेछ भने पारिवारिक जीवन शान्ति कायम राख्नुपर्नेछ। अभिभावकको साथ सहयोगहरू प्राप्ति हुनेछ। सम्पत्ति सम्बन्धी पारिवारिक वाद विवादहरू समाधान हुन सक्ने देखिन्छन्। सन्तानको प्रगतिले तपाईँलाई खुसी दिनेछ भने अध्ययन अध्यापनका क्षेत्रमा प्राप्ति, सन्तानको स्वास्थ्यलाई चाहिँ समाधान सामान्यतः ध्यान दिनुपर्ने योगहरू देखिएका छन्। विदेश यात्रा, विदेशसँग सम्बन्धित धार्मिक कार्यहरूमा कामको सिलसिलामा यात्रा सफल हुनेछन् भने मेहनत, धैर्यता, सही निर्णय, रोकेका कामहरू, कानुनी प्रशासनिक तथा सम्पत्ति सम्बन्धी शिक्षा क्षेत्रमा विशेष सफलता प्राप्ति हुन सक्ने योगहरू छन्। स्वास्थ्यको विषयले मृगौला, कम्मर, छाला, पाचन प्रणाली ध्यान दिनुहोला। तनाव कम गर्ने योग, ध्यान, मेडिटेसन, पर्याप्त पानी पिउनुहोला। नियमित रूपमा स्वास्थ्य परीक्षण गर्नु नै राम्रो हुनेछ। देवगुरु बृहस्पति अस्त हुँदा हानि गर्ने ठाउँ भनेका तपाईँले गर्दाखेरि यी कामहरू गर्नुभयो भने जस्तै विवाह, मुण्डन, उपनयन जस्ता कार्यहरू, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू उचित हुने छैनन्। नयाँ व्यापार व्यवसायहरू सुरु गर्दा अपेक्षित सफलता ढिलो हुन सक्छ र आर्थिक निर्णयहरूमा भरम हुन सक्छ। त्यसका कारणले गर्दा गुरुजनहरूको सहयोग कम महसुस हुन सक्छ र धार्मिक तथा शुभ कार्यमा ढिलाइ हुन सक्छ। के गर्ने भन्दा तपाईँले बिहिबार दिनको भगवान विष्णुको पूजा आराधना गर्ने, ओम बृहस्पति नमः मन्त्रको जप गर्ने, पहेँलो वस्त्र, चना दाल, बेसार, केरा दान गर्नुहोला। शिक्षक, गुरु, बुबाको सम्मान गर्नुहोला। सम्पत्ति सम्बन्धी कागजातहरू राम्रोसँग जाँच गर्नुहोला र बचतमा, आर्थिकमा ध्यान दिनुहोला। के नगर्ने भन्दा ठुलो लगानी, जोखिमपूर्ण त कारोबारहरू गर्दै नगर्नुहोला। विवाहमा प्रवेश, गृह प्रवेश, अब शुभ कार्यहरू अगाडि नसार्नुहोला र यसै गरी अनावश्यक ऋण लिने काम पनि नगर्नुहोला। कानुनी वाद विवादहरू, प्रतिक्रियाहरू अगाडि नबढाउनुहोला। अधारमा कुनै प्रकारको निर्णय नगर्नुहोला। अहङ्कारबाट बच्ने कोसिस गर्नुहोला र तपाईँको लागि मिश्रित प्रगतिशील र आर्थिक मामिलामा समाधानी आवश्यकता छ। त्यसका कारणले सम्पत्ति, कानुनी वाद विवाद, करियरका प्रतिस्पर्धाका क्षेत्रमा तपाईँ विशेष एउटा सफलताको योग बने पनि धैर्य र अनुशासन, योजनाबद्ध तरिकाले कार्यशैलीलाई अपनाएर कामहरू गर्नुभयो भने रोकिएका कामहरू बन्नेछन् र राम्रै प्रतिफल परिणाम, आर्थिक स्थितिहरू तपाईँको राम्रो बन्नेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै म भिडियोबाट बिदा चाहन्छु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ, ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने पनि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ।